हे भेटाउने कहिले हो कहिले हो बल्झो घाउ पुरानो पहिलेको भवरी पतै बसाउने, देखेपछि यो काली मोरीलाई यो जनको आतै रसाउने। कहिले हो कहिले हो बल्झो घाउ पुरानो पहिलेको भवरी पतै बसाउने, देखेपछि यो काली मोरीलाई यो जनको आतै रसाउने, देखेपछि यो काली मोरीलाई यो जनको आतै रसाउने।
भनेपछि कालीलाई देख्ने बित्तिकै आँत रसाउन थालिहाल्छ यहाँको, के छ?
भनेको मतलब काली दिलवाली भन्छन्, प्रेम बहारको कुरा हो, यो उमेरको कुरा पनि हो। अहिले पनि त्यही हो, काली भन्छन्, जो प्रेम माया लाग्छ त्यसलाई काली भन्ने चलन हाम्रो सधैँ छ अहिले पनि। प्रेम बुढो भए मिरमिर साइली जाँदैन तिर्सना, तिमीलाई मैले मिरमिर साइली सकिन बिर्सन, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो, जन्मथल मिरमिर साइया होइन दुब्चेमा, कति चाँडै किन होला माया बस्यो कोप्चेमा, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। यही गीतलाई भाइरल गराइदिनु सम्झिनु बारम्बार, छोरा छोरी भाइ बहिनीलाई सबै मेरो नमस्कार, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो।
नमस्कार आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्छ एकजना बुबा, उहाँ भाइरल गायक हुनुहुन्छ, पछिल्लो पटक भाइरल गायक भनेर चिनिन्छ। उहाँ नुवाकोटवासी हुनुहुन्छ र हाल टोखामा बस्दै आउनु भएको छ। स्वागत गरिहालौँ। स्वागत छ बुवा।
हस्, धन्यवाद।
तपाईँको पछिल्लो पटक जुन एउटा गीत थियो एकदमै भाइरल भएको छ, त्यो गीत सुनिहालौँ न।
त्यो गीत मैले धेरै ठाउँ प्रयोग गरेँ, लास्टमा मैले गाएको भाइरल भयो, मेरो भाग्यले गर्दा सबैले मन पराइदिनु भयो, यसमा तपाईँहरूलाई स्वागत छ।
हजुर हजुर।
र मैले सुरुमा यो गीत गाएको थिएँ, बाँसको लिङ्गो गरालो मनै बरालो, छोरी बेच्ने बाउ चाहिँ झर्छ ओह्रालो भनेर जो म अन्वेषण शाखामा प्रधान कार्यालय अन्तर्गत हिँडेर गाएको थिएँ। र यही गीतलाई अहिले मैले बुढो भएँ मेरो मेरो साइली जाँदैन तिर्सना, तिमीलाई मैले मेरो मेरो साइली सकिन बिर्सन, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। अहिले मैले यो लयले गाएँ र दर्शकहरूले जुन मन पराइदिनु भयो रसाउने भन्ने जो भावना हो, जो गीत छ, लय छ, घर त मेरो यहाँ होइन दुब्चेमा, माया बस्यो कसरी कोप्चेमा, भवरी पतै बसाउने, देखेपछि यो काली मरीलाई यो ज्यानको आतै रसाउने। यही लयमा छ मेरो।
राम्रो, एकदम राम्रो। गीत चाहिँ पहिल्यैदेखि गाउनुहुन्थ्यो, सानैदेखि?
म सानै बच्चैदेखि गाउँथेँ, 30-31 वर्ष उमेरदेखि गाउँथेँ। त्यस्तै चाहिँ लहरबाजी गर्दाखेरि मन पनि उडन ठेउलो, त्यस्तै किसिमले यो संसारमा विश्व भ्रमण घुम्दा घुम्दै जोसँग मेरो जीवन बित्यो, जो नेताहरूसँग गए, जिन्दगीहरू गए, तिनीहरूका नाम पनि नलिरहँ। त्यसैले गर्दाखेरि मनलाई तिरबिर गरेर म हिँडेँ। अनि मैले लाइन पनि आफ्नो समातेर हिँडिनँ। अहिले आएर मलाई वैराग्य जो भयो त्यसमा मैले गाएको भाइरल पनि भयो। तपाईँहरूको गर्दाखेरि देशले मन पराइदिनु भयो। यहाँ यो नेपाल देशलाई जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँलाई सहस्रबार धन्यवाद दिन्छु। नमस्कार, जय होस् नारायण।
त्यो वैराग्यता चाहिँ किन आयो तपाईँलाई?
वैराग्य त्यस्तै जीवनमा वैराग्य त भनेको मान्छेको आउँछ, हरेक किसिमले आउँछ। र आफ्नो सोच विचार, आफ्नो दिमाग यो सबैतिर यो देशको परिस्थिति हेर्दाखेरि हरेक किसिमले हुन्छ। अनि घरमा जो आफ्नो चाहिँ अर्धाङ्गिनी जो मरेर जाँदा त्यसको पनि वैराग्यता आउने नै भयो। एउटै श्रीमती भनेर बस्यो, ऊ पनि गयो, ऊ पनि गयो, आफू पनि जाने हो, संसार गइराखेका छन्, यस्तै छ संसार। आफू पनि यो के र यो संसार हेरेर अब भगवान्मै लीन हुन्छु भनेर जो भागवत मैले लिन लागेँ पढेँ, त्यसैले पनि भागवतले वैराग्य दिने हो, समाधि हो। भागवत भनेको वैराग्यता नआइकन प्रेम त्याग तपस्या वैराग्य नभइकन भागवत आउँदैन। यो पैसाको लागि जो चाहिँ जो हामीले कमाइ खाने भाँडो बनाएका छन्, यो मलाई मन पनि पर्दैन। जो मुक्ति ज्ञान मार्गदर्शन जो हो त्यसमै भागवत पढ्यो भने श्रवणम कीर्तनम विष्णु स्मरणम पादरेशनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम, यो 9वटा भक्ति जो हो भगवान्को गर्यो भने त्यसैमै मुक्ति हुन्छ। अवश्यमै मरिन्छ, न भोक्तव्यम कदाचन, यो मरेरै जाने हो। यसमा सम्झ्यो भनेदेखि आखिरमा यो संसार छोडेर अर्को संसारमा कहाँ के हुन्छ, 3 जन्म लिन पर्ला, 4 जन्म लिन पर्ला। यो सम्झ्यो बुझ्यो भने धर्म मति गति यो सबै थोक फिर्ने भन्ने कुरो श्रीमद् भागवत महापुराणमा 335 अध्याय भएको त्यसमा पाइन्छ। र भगवान् कृष्ण गीत गाउनुहुन्थ्यो, दण्डकारण्य जङ्गलमा जो वृन्दावनमा गीत गाउनुहुन्थ्यो, उहाँकै आशीर्वाद पनि हो मलाई। गोपिनीहरूसँग गीत गाउनुहुन्थ्यो। गोपिनी भनेको गोपी भक्ति रसै या पिबतम सा गोपी भनेको छ। गोपिनी भनेको आइमे मात्रै होइन, पुरुष पनि हो, स्त्री पनि हो। जसले भगवान्को अमृत रस पिउँछ त्यो गोपिनी हो। जस्तो यो भजनहरू गाउँछन् भागवतको, कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ, हरे राम हरे राम मुखमा राखौँ है, जनप्रिय भएर है सबलाई माया गरौँ है। यस्ता किसिमका कुराहरू आउँछन्। म भागवत पढ्छु र म करिब करिब 3-4 हप्ता भयो र धेरै गीतहरू गाएँ। धेरै गीतहरू मैले गाउँदाखेरि अहिले रेडियो नेपालमा पनि गाइदिएँ र अरू गीतहरू पनि छन्, अरू गीत पनि गाउँछु। जस्तो तादी र त्रिशुलीको दोबनाको तिरमा सन्नानीलाई रातो फुल लगाइदिउँ कि शिरमा, यो गीत मेरो रेडियो नेपालमा आउँछ, कहिले कहिले आउँछ र नुवाकोट एफएमले पनि बजाउँछ, सम्मानित पनि भएँ। हे भेटाउने कहिले हो कहिले हो बल्झो घाउ पुरानो पहिलेको भवरी पतै बसाउने, देखेपछि यो काली मोरीलाई यो जनको आतै रसाउने, कहिले हो कहिले हो बल्झो घाउ पुरानो पहिलेको भवरी पतै बसाउने, देखेपछि यो काली मोरीलाई यो जनको आतै रसाउने, देखेपछि यो काली मोरीलाई यो जनको आतै रसाउने।
भनेपछि कालीलाई देख्ने बित्तिकै आँत रसाउन थालिहाल्छ यहाँको, के छ?
भनेको मतलब काली दिलवाली भन्छन्, प्रेम बाहरको कुरा हो, यो उमेरको कुरा पनि हो। अहिले पनि त्यही हो, काली भन्छन्। जो प्रेम माया लाग्छ त्यसलाई काली भन्ने चलन हाम्रो सधैँ छ। अहिले पनि प्रेम बाहरमा नि भनिन्छ र शब्दहरू मिलाउँदाखेरि पनि काली भनिन्छ। यसमा यस्तै छ, यस्तै छ।
गोरीको चाहिँ माया लाग्दैन?
गोरी भन्दाखेरि के भने गोरीको छ त्यो शब्दहरू मिलाउँदाखेरि कहिले गोरी पर्छ कहिले काली पर्छ। सबभन्दा बढी चाहिँ धेरै जसो मान्छेले प्रेम गर्दाखेरि ए काली भनेर बाटो हिँड्दाखेरि अथवा गीतमा पनि काली भन्छन्, जहाँ काली त्यहाँ दिलवाली पनि भन्छन् हिन्दीमा पनि। त्यसैले काली भन्दाखेरि अलिकति प्रेम, अलिकति हँसियली पनि हुन्छ, प्रेम पनि हुन्छ, ठट्यौली पनि हुन्छ, सबै चिज यो प्रेम बाहरका कुराहरू पनि त्यसमा अलिकति सबै थप्दै लाँदाखेरि आउँछ।
आँत चाहिँ कसरी रसाउँदो रहेछ त?
आँट चाहिँ देख्दाखेरि कस्तो भने अहिले वृद्ध भयो भने उमेरको कुराहरू हुन्, मान्छे बुढो भयो भने मन बुढो हुँदैन, भित्र आँट त रसाइरहन्छ। देखौँ देखौँ भेटौँ भेटौँ लाग्ने, कहिले फेरि भेटौँला कहिले गीत गाउँला, जिन्दगी अतीतहरू सम्झेर त्यो याद आउँदाखेरि चाहिँ नि अनिखेरि यो आँटै रसाउने भन्ने कुरो हुन्छ।
अहिले यहाँ झन् 75 वर्ष पुगिसक्नुभयो भनेपछि जुन अहिले भर्खर जुन शब्द यहाँले गर्नुभयो, जस्तो मान्छे बुढो भयो भने मन बुढो हुँदैन भन्नुभयो नि, खास चाहिँ यो कुरो चाहिँ के रहेछ?
हजुर हजुर, हो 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 हो।
खास त्यो भन्न खोजेको कुरो के रहेछ? वास्तविकता चाहिँ के हो त्यो भनेको?
यो मन भन्ने कुरो कस्तो भने सूक्ष्म त न देखिन्छ, न बुझिन्छ, न सुनिन्छ, न काहीँ उडिया देखिन्छ, कहीँ के देखिन्छ। यो मन भन्ने कुरो मनैलाई चाहिँ कन्ट्रोल गर्न नसके मान्छे तितर बितर गर्दाखेरि म मान्छे भाँडिने, अनि कुशासनमा जाने, अनि यो मनले सुशासनमा लैजाने, कुसंस्कारमा जाने, सुसंस्कारमा जाने, यो सब मनको कुरा हो। यो मनको खेललाई हामीले जित्न सक्यौँ भने अनि भगवत प्राप्तिमा लगाउन सकौँ भने अनि त्यो नै ज्ञानवर्धक भगवत प्राप्ति त्यहीँबाट हुने हो। जस्तो संस्कृतमा पनि भनिएको छ, सबै मन कृष्ण पदार बिन्दयो बचांसी वैकुण्ठ गुणानुवर्णने सगुण र निर्गुणबाट आध्यात्म बोधको जबसम्म मानिसलाई पहिचान हुँदैन तबसम्म त्यो कुसंस्कारमै हिँडेको ठहरिन्छ। आध्यात्मिकवाद पहिला हुन्छ, भौतिकवाद पछाडि हुन्छ। भौतिक संरचनाहरू जस्तो तिनवटा चाहिँ मानिसहरूको चाहिँ ऊ हुन्छ, जागृत, स्वप्न, सुषुप्ति अवस्था अनि तुरीय अवस्था भन्ने हुन्छ। जागृत अवस्थामा जो देखियो, जो बङ्गलाहरू, अटाली, कौशी, श्रीमती, छोराछोरी जम्मै देखियो, त्यो देखेर जागृत अवस्था भयो। अब स्वप्नावस्थामा फेरि हामी घोडा चढेको, मन्त्री भएको, राजा भएको, पैसा कमाएको सबै चिज भयो देखिन्छ। तर स्वप्नावस्थामा देखेको कुरो बिउजेपछि नाश हुन्छ। जागृत अवस्थामा देखेको आफू लय भएपछि, आफू मरेपछि त्यो समाप्ति हुन्छ। समाप्ति त हुने नै हो, यो हामीहरूले नजानेर हो। तुरीय अवस्था भगवानमा मिल्न सक्ने भगवत प्राप्ति भनेको भागवतै हो। यो पहिला आध्यात्मिकवाद, त्यसपछि भौतिकवादको संरचना हुन्छ। मानिसले जागिरी खाँदा गर्दाखेरि पनि मनमा राम नाम, यो मन जो छ त्यसमा राम नारायण हरि सम्झेर गऱ्यो भने त्यसमा धर्म हुन्छ, लेनदेन व्यवहार राम्रो हुन्छ, सबै सुमधुर भएर जान्छ। नौनी भन्छ मधुर, त्यो मधुर भएर मन जस्तो मधुरलाई मनलाई मधुर राख्न सक्यो भने प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्तु जन्तव तस्मात् वाक्य प्रदानेषु वचनेका दरिद्रता। यो वाक्यलाई नै मधुरो गरेर प्रेमसँग बोल्यो भने सम्पत्ति त्यही हो, सम्पत्ति माग्न पर्दैन, दिन पर्दैन, कसैले केही दिन पर्दैन। तर तिमीले वचन त मिठो देऊ, त्यो वचन पनि मिठो दिन नसक्ने त तिमी त साह्रै निरङ्कुश क्रूरै रहेछौ भन्ने कुरो भगवान्ले भन्नुहुन्छ। वचन मिठो देऊ, म प्रेमबाट खुसी हुन्छु। यो त्याग तपस्याबाट भन्दा प्रेमबाट खुसी हुन्छ र ध्यान मग्न भएर प्रेम गर्यो भने त्यो प्रेमबाटै खुसी। गोपिनी प्रेमबाट मुक्ति भए, यही होम होमादि यज्ञ आदि केही गरेका थिएनन्। भक्त विरोचनका नारी भक्त प्रहलाद भए, बाली बणासुर भए, यिनीहरू सबै मुक्ति भएका प्रेमबाट हो, भगवत प्राप्ति गरेको हो। तपाईँ हामी पनि भगवान्लाई प्रेम गर्न सक्यो भने हामीले जागिर खाने अरू काम गर्दै गर्दै गए पनि मुखमा राम हातमा काम यो भुल्दै नभुल्दै गर्न गयो भने हामीहरूलाई भगवत प्राप्ति भएर आखिरमा वैकुण्ठ भनेको अर्थ के छ भने वेदान्तले वै माने निश्चय, कुण्ठ माने रागद्वेष नभएको ठाउँ। जसको घरमा हरिकीर्तन बिहान बेलुका हरे राम हरे कृष्ण भनेर आध्यात्मिक बोधको गरेर त्यहाँ हरिकीर्तन गर्न सक्यो भने वैकुण्ठ भनेको काहीँ छैन, घरै हो, गृहाश्रमै हो। गृहाश्रम त्यति नराम्रो छैन। हरिकीर्तनको प्रभावबाटै जाने गृहाश्रममा बसेर यज्ञ आदि होम होमादि गरेर नै भगवत प्राप्ति नै हो। अरू खास यहाँ केही पनि छैन। यही मनलाई नै हामीले
75 वर्षको उमेर छ यहाँको। 75 वर्षको उमेर टक्क यसो हिँड्दै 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 बाटामा हिँड्दा यसो चौतारीमा बसिरहँदा एउटा अत्यन्त राम्रो सुन्दर 20 वर्षीय युवती तपाईँले देख्नुभयो र तपाईँलाई त्यो स्त्रीले देखेर मुसुक हाँसिन् भने तपाईँको मनमा कस्तो खालको विचार आउँछ?
यो कस्तो हुन्छ भने भगवत प्राप्ति गरेको मान्छेलाई, यो कामु व्यक्तिलाई उमेरको त्रि देख्यो भने यो मेरो चाहिँ प्रेमिका भनी सम्झिन्छ। उस्तै लुटेराले देख्यो भने योसँग खल्तीमा पैसा होला लुट्न पायो भने पनि दिन्छ, जड्याले देख्यो भने घिच्यार हुन्छ, सबै चिज हुन्छ। तर सन्त जो सहर बस्ने भगवत प्राप्ति गरेको छ, यी नाति नातिना छोराछोरी लक्ष्मी जस्तो भनेर जस्ता दृष्टि त्यस्ता सृष्टि हुन्छ। त्यस कारण जहाँ बसे पनि जे गरे पनि युवतीहरू त्यसैगरी छोरी नातिनी पनातिनीहरू यी चाहिँ राम्रो होस्, फली फुलोस् होस् भनी हामीहरू यो भगवत प्राप्ति भएपछि देखिन्छ। उमेरको कुरामा उच्छृङ्खलको बेतामा केही गल्ती हुनसक्छ, त्यो पनि यो भगवत प्राप्ति भएपछि त्यो गल्तीलाई सबै चाहिँ मेटाएर अनि यिनीहरूलाई उहाँ त्यो नानीहरूलाई लक्ष्मी देखी, सरस्वती देखी, मेरो घरको छोरी पनि यस्तै छ, बुहारी पनि यस्तै छ, बुढीमाथि आमा पनि यस्तै हुनुहुन्छ, आमा आमा नै हो, छोरी छोरी हो, नातिनी नातिनी हो।
यसो तपाईँ देख्दै गर्दा नजिकमा बसेर नानी बस गफ गरौँ एकछिन भनेर यसो छुम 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 लाग्छ लाग्दैन?
त्यो कामुक भावना आउँदैन। जसलाई भगवत प्राप्ति छ त्यो कामवासना नष्ट भएर गएको हुन्छ। कामवासना नष्ट नभएकोहरूलाई अनि त्यसपछि भजन कीर्तन गर्ने अनि चित्त र भित्र आँखा लगाएर मोबाइल र फोनसोन गऱ्यो भने कामवासना नष्ट भएन, उसलाई चाहिँ मुक्तिको मार्ग खुलेन। यता रोमान्टिक गरेर सौन्दर्य देखाएर अरूलाई देखाउने मात्रै हो, उसलाई मुक्तिको मार्ग खुले। जो गीत छ लय छ, यो गीत तपाईँहरूले अहिले 97,000 पुगेको छ। मैले गाएको चाहिँ नि करिब करिब 3-4 हप्ता भयो र धेरै गीतहरू गाएँ। धेरै गीतहरू मैले गाउँदाखेरि अहिले रेडियो नेपालमा पनि गाइदिएँ र अरू गीतहरू पनि छन्, अरू गीत पनि गाउँछु। जस्तो तादी र त्रिशुलीको दोबनाको तिरमा सानानीलाई रातो फुल लगाइदिउँ कि शिरमा। यो गीत मेरो रेडियो नेपालमा आउँछ, कहिले कहिले आउँछ र नुवाकोट एफएमले पनि बजाउँछ, सम्मानित पनि भएँ। र पत्रकार महोदय, यहाँले जो आज मलाई इन्टरभ्यू लिनुभयो त्यसमा यहाँलाई सहज धन्यवाद।